प्रचण्डले के दिन सके, केपीले के दिन सके नेपाली जनतालाई मलाई भन्नु नि त।
नेपाली जनताको परिभाषा
अहिले म जस्ता 40 लाख युवा विदेश छन्, यो तपाईँको मेरो कारणले हो, दरबारको कारणले हो, राजा ज्ञानीहरूको कारणले हो, यही प्रचण्डको कारणले हुन्। हिजो 10 वर्ष जनयुद्धमा 17,000 मान्छे प्रचण्डको नेतृत्वमा मारियो। अहिले प्रचण्डले के गरिराखेका छन् तपाईँ आफै विज्ञ हुनुहुन्छ त, नेपाली जनताले बुझिराखेका छन् त। अहिले परिवारवाद प्रचण्डले चाहिँ बुहारी मन्त्री बनाउने, छोरी मेयर बनाउने, उनका ज्वाइँहरू चाहिँ विभिन्न ठाउँमा स्थापित गर्ने। हिजो 17,000 मान्छे मारिए, अहिले 40 लाख युवा विदेश छन्। अनि सुखी नेपाली समृद्ध नेपाल भनेर कतिवटा चाहिँ उद्योग धन्दा नेपालमा चाहिँ खुले त यो बिचमा।
गाली मात्रै गरेर
होइन, गाली, यो गाली होइन, सत्य त हो।
तपाईहरुले बाटो देखाउनु पर्दैन, समस्याको समाधानतिर जानुपर्छ पर्दैन तपाईहरुले।
होइन, होइन, त्यही त समस्याको समाधान भनेकै अब चाहिँ नेपालमा राष्ट्र संस्था आवश्यकता भइसक्यो, हिन्दू राष्ट्र आवश्यकता भइसक्यो र अखण्ड नेपाल चाहिँ आवश्यकता भइसक्यो। सङ्घीयता देशमा ठिक छ, देशको आय स्रोत खै? प्रजातन्त्र आइसके पछाडि यहाँका नेताले ट्रली बस बेचेर खाए, साझा बस बेचेर खाए, नेपाल एयरलाइन्स बेचेर खाए, जनकपुर रेलवे बेचेर खाए, भ्रिकुटी कारखाना बेचेर खाए, तमाम तपाईँको चाहिँ कारखाना बेचेर खाए। राष्ट्रिय ढुकुटी, त्यो ढुकुटी तपाईँको चाहिँ केपीका आफन्त कहाँ पुगेका छन्, प्रचण्डका आफन्त कहाँ पुगेका छन्, देउबाका आफन्त कहाँ पुगेका छौँ। राष्ट्र कमजोर भयो। 62-63 पछि गणतन्त्र आयो। गणतन्त्र पछि तपाईँको यति ठुला ठुला भ्रष्टाचार भए, हजारका भ्रष्टाचार, लाख लाखको करोड, करोडको अरब। पछिल्लो घटना म तपाईँलाई भन्छु, एनसेल काण्डको 73 अरब पैसा खोइ, त्यो अहिलेका चाहिँ नेताले जवाफ दिन सक्छन्? स्विस बैङ्कको 52 अरब पैसा खोइ, चुडामणि शर्माको चाहिँ 30 अरब पैसा खै, तमाम छन्। हुँदाहुँदै तपाईँको चाहिँ बालुवाटारको जग्गा समेत बेचेर खाए कम्युनिस्ट नेताहरूले।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
उज्वलजी, युथ अरोमामा यहाँलाई स्वागत छ।
धन्यवाद।
निकै ठुल्ठुला कुरा गरेर हिँड्नुहुन्छ नि बजारमा, के हो?
के कुरा सुन्नुभयो?
होइन, तपाईँले त कहिले राजतन्त्र भन्नुहुन्छ, कहिले हिन्दू राज्य भन्नुहुन्छ, फेरि कहिलेकाहीँ म माओवादीबाट आएको पनि भन्नुहुन्छ, वाइसेल पनितिर पनि लाग्यो भन्नुहुन्छ, के हो यो?
ओ सही कुरो। पहिला म माओवादीमा थिएँ। अब हिजो आवश्यकता थियो भन्ने हिसाबले तपाईँ पनि माओवादी हुन्थ्यो होला। मेची महाकालीका तमाम नेपाली जनताले माओवादीलाई साथ दिएका हुन्। तर 62-63को जनआन्दोलनपछि, परिवर्तनपछि यहाँ लुटतन्त्र मचियो, कम्युनिस्टका नाउँमा, काङ्ग्रेसका नाउँमा लुटतन्त्र मचियो र त्यो चाहिँ अब चाहिँ आवश्यकता रहन्छ है देशमा चाहिँ गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आवश्यकता रहन्छ भन्ने हिसाबले मैले माओवादी छोडेर अहिले म विशुद्ध राजसंस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा चाहिँ जनमत सिर्जना गरौँ भनेर मेची महाकाली हामीले अभियान चालिराखेका छौँ।
यही हो त तपाईँहरूले गरेको राजनीति, दर्शन, चिन्तन, विचार। एउटामा छोडेँ, अर्कोमा लागेँ, अर्कोबाट यस्तो गर्दैछु, के हो यो?
हजुर, अनि यसो त्यही त, यसो न, हिजो 10 वर्ष जनयुद्धमा 17,000 मान्छे प्रचण्डको नेतृत्वमा मारियो। अहिले प्रचण्डले के गरिराखेका छन् तपाईँ आफै विज्ञ हुनुहुन्छ त, नेपाली जनताले बुझिराखेका छन् त। अहिले परिवारवाद प्रचण्डले चाहिँ बुहारी मन्त्री बनाउने, छोरी मेयर बनाउने, उनका ज्वाइँहरू चाहिँ विभिन्न ठाउँमा स्थापित गर्ने। हिजो 17,000 मान्छे मारिए, अहिले 40 लाख युवा विदेश छन्। अनि सुखी नेपाली समृद्ध नेपाल भनेर कतिवटा चाहिँ उद्योग धन्दा नेपालमा चाहिँ खुले त यो बिचमा।
गाली मात्रै गरेर
होइन, गाली, यो गाली होइन, सत्य त हो।
तपाईँहरूले बाटो देखाउनु पर्दैन, समस्याको समाधानतिर जानुपर्छ पर्दैन तपाईँहरूले।
होइन, होइन, त्यही त समस्याको समाधान भनेकै अब चाहिँ नेपालमा राष्ट्र संस्था आवश्यकता भइसक्यो, हिन्दू राष्ट्र आवश्यकता भइसक्यो र अखण्ड नेपाल चाहिँ आवश्यकता भइसक्यो। सङ्घीयता देशमा ठिक छ, देशको आय स्रोत खै?
संघीयता भने के रहेछ यो? तपाईँको बुझाइमा के हो?
खै मलाई त थाहा छैन, यो त लुटेर खाने तन्त्र।
तपाईँ राजनीति गर्ने मान्छेलाई संघीयता थाहा छैन?
के अरे यसमा सङ्घीयता भनेको उसलाई सोध्नुहोस्, केपीहरूलाई सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्, झलनाथहरूलाई सोध्नुहोस्, होइन? सङ्घीयता भनेको लुटेर खाने चाहिँ चिज रहेछ अहिले।
तपाईँहरू संघीयता के हो भनेर सोध्ने प्रश्नको जवाफ दिन सक्नुहुन्न।
त्यही त यसो न,
संघीयता भने यो हो, संघीयता देशलाई यसरी फाप्दैन भनेर प्रष्टीकरण दिन नसकेर संघीयता भने के हो भनेर एउटा सञ्चारकर्मीले प्रश्न सोद्धा तपाईँ प्रचण्ड र चाहिँ केपी ओलीलाई देखाउने।
त्यही त यसो सुन्नुहोस्, अनि यसो सुन्नुहोस्, विश्वमा तपाईँको जम्मा 28वटा राष्ट्रमा मात्रै सङ्घीय संरचनामा गएको देशहरू छन्। ती सङ्घीयतामा नि किन गएका छन् भने कि गृहयुद्ध भएर कि धार्मिक युद्ध भएर गएका छन्। देश नेपाल चाहिँ सानो, यति सानो भूगोल भएको देशमा देश सङ्घीयतामा जानुपर्ने आवश्यकता के छ मलाई भन्नुहोस् नि त।
किन जानु पर्यो संघीयतामा? देशको आय स्रोतले धान्छ, आय स्रोत के मलाई ल भन्नुहोस् त।
तपाईँहरू धेरै भजन गाएर हिँड्नु भएको छ।
होइन भजन होइन, यसो
तपाईँहरूको यो भजनमा डम्फु पनि छैन, हार्मोनियम पनि छैन, खैजडी पनि छैन, सबैले त्यही रत्न पार्कको एउटा सानो फाँटलाई युज गरेको छ।
होइन, सुन्नु सुन्नु, म होइन सुन्नु, नेता त हामी कार्यकर्ता हौँ हेर्नुहोस् होइन।
के हो तपाईँहरू नेता मात्र बन्न खोज्या देशमा?
नेता भने अहिले मैले तपाईँलाई अघि नै भने देशमा गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, संहिता आयो, नेपाली जनताले के पाए मलाई भन्नु नि त। प्रचण्डले के दिन सके, केपीले के दिन सके नेपाली जनतालाई मलाई भन्नु नि त।
नेपाली जनताको परिभाषा एकदम ठ्याक्क
अहिले म जस्ता 40 लाख युवा विदेश छन्, यो तपाईँको मेरो कारणले हो, दरबारको कारणले हो, राजा ज्ञानीको कारणले हो, यही प्रचण्डको कारणले हुन्। हिजो तपाईँको चाहिँ जनयुद्धमा चाहिँ स्वास्थ्य चौकी जलाए प्रचण्डले, किसानलाई झुन्डाएर मारे, टिचरलाई झुन्डाएर, पहिले मेरो कुरो सुन्नुहोस् न।
तपाईँले प्रचण्डलाई किन साथ दिएर हिँड्नुभयो त जनयुद्धको कालमा?
होइन ए बाबा सुन्नुहोस् न, त्यो आवश्यकता थियो।
त्यसो भए
हिजो चाहिँ अधिकारहरू केन्द्रित भए, राजाले देश सिद्ध्याए, राजाको चाहिँ सम्पत्ति स्विस ब्याङ्कमा लगेर राखे, हामीलाई अन्याय भयो, जनताले न्याय पाएनन्, परिवर्तन भएन भनेर हामीले साथ दिएको हो बाबा।
हिजोको आवश्यकता चाहिँ के थियो त?
त्यही त हेर्नुहोस् मैले भनिसकेँ त, त्यो हिजो देश विकास भएन, राजा महाराजाले देश सिद्ध्याए भनेर हामीले माओवादीलाई साथ दिएको हो त। अहिले महाराजा हिजो चाहिँ एउटा राजा महाराजा हुँदा र अहिलेको अवस्था हेर्नुहोस् त।
तपाईँ माओवादीको ठुलै नेता जसरी भाषण गर्दै हिँड्नुहुन्छ, तपाईँ माओवादीको के हो?
होइन ए बाबा सुन्नुहोस्, म नेता होइन, हिजो म सामान्य कार्यकर्ता हुँ, माओवादीलाई साथ दिएको हो।
होइन, तपाईँ के हो त?
हिजो त हामीले म विद्यार्थी राजनीतिमा पनि काम गरेँ, ऐसिएलमा काम गरेँ।
माओवादीको कहाँ बसेर काम गर्नुभयो तपाईँले?
माओवादीहरूले यहाँसम्म प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउन, पार्टी अध्यक्ष डबल एउटा हो र डबल अध्यक्ष, कम्युनिस्टको डबल अध्यक्ष बनाउन हाम्रो पनि भूमिका रह्यो होला, हाम्रो पनि रगत पसिना भगे, मेरो नि बग्यो, मेरो नि बग्यो, हाम्रै दाजुभाइ शहीद भएका छन्।
हाम्रो भन्दा नि तपाईँकै मात्र हो कि? ए,
के अहिले चाहिँ प्रचण्डलाई चाहिँ प्रचण्डका छोरीलाई मेयर बनाउन, बुहारीलाई मन्त्री बनाउन, देशमा चाहिँ तपाईँ हामी जस्तो हरेक नेपालीको टाउकोमा चाहिँ अहिले 31,000 चाहिँ ऋण छ, त्यसको लागि हामीले प्रचण्डलाई चाहिँ साथ दिएको हो र होइन नि, देश विकास गर्नको लागि साथ दिएको। अहिले हेर्नुहोस् वर्षा कहाँ पुगेको छ।
तपाईँको घर कहाँ हो?
गोर्खा मेरो
तपाईँ कहाँ बस्नुहुन्छ? काठमाडौँ
काठमाडौँ बस्छु, मेरो बसाइ ललितपुर।
ललितपुर बस्नुहुन्छ?
हजुर,
तपाईँलाई महिनाभरि पैसा चलाउनु कति लाग्छ खर्च?
लाख 25-30 हजार खर्च हुन्छ, महँगी तपाईँलाई थाहा छँदैछ।
कहाँबाट ल्याउनुहुन्छ त्यति?
छ नि मेरो व्यवसाय छ नि, म व्यवसाय गर्छु, छ मेरा किराना पसलहरू छ, साथीभाइले सहयोग गर्छन् मलाई।
के व्यवसाय छ? हो, मैले देखिरहेको छु धेरै मानिसहरूको न्यूनतम बाँच्न पनि 50-60 हजार लाग्छ होइन, तर उनीहरू कसरी बाँच्छन् भन्ने कुराको चिन्ताको विषय गरेको।
त्यसले सुन्नु, अब अरू कसरी बाँचेका छन् मलाई थाहा छैन। म एउटा सामान्य एउटा रुममा बस्छु, मेरो रुम भाडा 4000 छ। म सामान्य, मलाई कुनै 5 स्टारमा मोजमस्ती गर्नु छैन, केही गर्नु छैन, म सामान्य चलिराखेको छु।
अब उज्वलजी, तपाईँ देशको राष्ट्रपति हुनु के गर्नुहुन्छ?
ए सुन्नु, अहिले मैले त्यहाँसम्म सोचेको छैन। अहिले राष्ट्रपति भन्दा पनि हामीले त राज संस्था मागेर हिँडेका छौँ, म राष्ट्रपति हुने कुरै भएन नि। हामीले त राज संस्था आवश्यकता भइसक्यो, त्यसको चाहिँ अराजकता स्थिति भइसक्यो, विदेशी हस्तक्षेप बढिया बढी छ, यहाँको राष्ट्रियता तपाईँको दिल्ली दरबार र बेजिङ दरबार पुगेका छन्। त्यो अन्त्यको लागि चाहिँ अब हामीले अभियान चालेका छौँ, त्यसमा तपाईँले पनि साथ दिनु पर्यो। मेची महाकालीका विश्वमा रहेका नेपालीहरूले साथ दिनु पर्यो भनेर हामी अहिले अभियान चालिराखेका छौँ।
तपाईँहरू नेतागिरी गर्नेहरू कसैले जनताको साथ मात्रै माग्ने रहेछ, जनताको हालत देखिया
होइन ए बाबा यसो न, नेतागिरी मैले के चाहिँ नेतागिरी गरेँ भन्नुहोस् न।
तपाईँ यो भाषण गरेर के त यो?
होइन यसो न, तपाईँले बोलाउनु भयो भाषण होइन नि त। देशमा चाहिँ अराजकता बढ्यो, भ्रष्टाचार बढ्यो, तपाईँको चाहिँ यहाँका चाहिँ कम्युनिस्ट भन्नेहरूले चाहिँ अरबपति भए होइन, त्यसको अन्त्य हुनु पर्यो भन्दा भाषण हुन्छ?
अनि जनताले कुरा किन नबुझाएर रहेछ? बहुमत किन दिए त?
बास हो, तपाईँ बल्ल लाइनमा आउनुभयो, अब जनताले बुझ्दैछन्।
म लाइनमा आउने कि तपाईँ लाइनमा आउनु नसक्या हो?
तपाईँ पहिला लाइनमा आउनुभयो। यसो सुन्नुहोस्, यसो सुन्नुहोस् न, ल भन्नुहोस्, ल भन्नुहोस् न।
होइन, तपाईँ लाइनमा आउनुहोस् है तपाईँ। मैले भने नि त्यसो भए किन यत्रो बहुमतको?
त्यही त हेर्नुहोस् न, अहिले इतिहासकै सबभन्दा बलियो बहुमतको सरकार छ, किनभने स्थायी सरकार, दिगो सरकार, भ्रष्टाचार अन्त्य गर्छौँ। हेर्नुहोस् न, कम्युनिस्टका घोषणापत्र हेर्नुहोस् त, पानी जहाज रेलका कुरा छन्। त्यही कारणले नेपाली जनताले कम्युनिस्टलाई भोट दिएर पठाए। अहिले यो सरकार गठन भएको जम्मा 13 महिना पुग्न लाग्यो। निर्मला हत्याकाण्डको चाहिँ बलात्कारको चाहिँ दोषी खै, सुनकाण्डका दोषीहरू गोरेहरू कहाँ छन् अहिले? यसमा केपीले अथवा चाहिँ प्रचण्डले जवाफ दिन सक्छन्? जनतालाई जवाफ दिन सक्छन्?
तपाईँले अहिले खास मान्दै आएको नेता को हो?
मैले राजा
ए, अनि त्यहाँको तपाईँ टिममा के हुनुहुन्छ अहिले?
कुनमा त्यति सुन्नुहोस् न,
अहिले जुन मान्दै आएको भित्र तपाईँको त्यो समूहभित्रको तपाईँको हैसियत के?
म बिचमा माओवादी छोडिसके पछाडि म राप्रपा नेपालको विद्यार्थीको केन्द्रीय महामन्त्री हुँदै केन्द्रीय अध्यक्ष चलाएँ।
कमल थापाप्रति मेरो व्यक्तिगत दुश्मनी केही छैन, अहिले पनि व्यक्तिगत सम्बन्ध कमल थापासँग मेरो राम्रो छ। तर कमल थापाले केही कमी कमजोरी गरे पछाडि कमल थापालाई अहिले हामीले छोडेको अवस्था छ र हामी राष्ट्रवादी शक्तिहरू, हिन्दूवादी शक्तिहरू, अखण्ड नेपाल चाहने शक्तिहरू चाहिँ अब एक भएर जाने भन्ने हामी चाहिँ एउटा मिसनमा छौँ।
तपाईँ कमल थापासँग नजिक नजिक भएर हिँड्नु भएन कुनै टाइम, अहिले किन छोड्नुभयो त फेरि?
म हिँडेँ 10 वर्ष काम गरेँ कमल थापासँग। त्यही त मैले अघि नै भने नि, कमल थापाले हिजो राज संस्था र हिन्दू राष्ट्रको र अखण्ड नेपालको विषयमा मेची महाकाली अभियान चाले, 62-63को जनआन्दोलनपछि राप्रपा नेपाल भनेर गठन गरे। हिजो राजाले दरबार छोड्दै गर्दाखेरि राजावादी, हिन्दूवादी, अखण्ड नेपाल चाहने तमाम राष्ट्रवादीलाई समेट्न सक्छन् भनेर मैले साथ दिएको।
तपाईँ दर्शन चिन्तन भएको मान्छे हो, मैले सोधेँ होइन, यस्तो मान्छे हो भने तपाईँको आफ्नो दर्शन र चिन्तनबाटै तपाईँ लिडरसिपमा गएर नेता बन्न पर्ने मान्छे।
तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् न। त्यही हो, त्यही त अहिले हामी त्यही अभियानमा छौँ त।
तपाईँ कहिले माओवादी भन्नुहुन्छ, कहिले म राजा कहाँ आएँ भन्नुहुन्छ, कहिले कमल थापा कहाँ गएँ भन्नुहुन्छ।
होइन यसरी सुन, होइन यसरी सुन, होइन
तपाईँसँग दर्शन चिन्तन भए त तपाईँको पछाडि मान्छे आउनुपर्ने होइन।
होइन यसरी सुन, यसरी अनि यसरी सुन, मैले तपाईँलाई अहिले नै भने म माओवादी भएँ, राजावादी भएँ भन्दा पनि अहिले तपाईँ हामी राष्ट्र जोगाउने अभियानमा हामी छौँ। मैले अहिले भने तपाईँको नेपालको भारत र चाहिँ नेपालको सीमा जोडेको 26वटा जिल्लामा अहिले चाहिँ 23वटा जिल्लामा सीमा मिचेको छ, हजारौँ हेक्टर सीमा मिचेको छ। हिजो राष्ट्रवादी भन्नेहरू, हिजो कम्युनिस्ट भन्नेहरू, ल प्रचण्डको उदाहरण म दिन्छु। हिजो चाहिँ सूर्ययुद्धको घोषणा गरेका हाम्रा हिजोका कमान्डर प्रचण्डले अहिले चाहिँ 23वटा जिल्लामा चाहिँ सयौँ हेक्टर चाहिँ हजारौँ हेक्टर चाहिँ नेपाली भूमि मिचिँदाखेरि प्रचण्ड किन बोल्दैनन्? केपी किन बोल्दैनन्? अहिले सुस्ता तपाईँको कालापानी मिचिँदा यी कम्युनिस्ट नेताहरू किन बोल्दैनन्? पहिला राष्ट्रियता जोगाउनु पर्यो। हो, राष्ट्रियता जोगाउने अभियानमा हामी छौँ, त्यसमा तपाईँले साथ दिनु पर्यो, सबै जनताले साथ दिनु पर्यो र साथ दिन चाहिँ म आह्वान गर्न चाहन्छु।
ए तपाईँहरूले खालि तपाईँहरूले साथ दिनु पर्यो, एउटा अर्कोले भन्छ तपाईँहरूले साथ दिनु पर्यो, नेपाली जनताहरूले तपाईँहरूलाई साथ मात्र दिइरहने, उनीहरू भोको नाङ्गो भइरहने होइन।
होइन
तपाईँ नेता बन्न खोजिरहनु भएको छ कि फेरि
होइन यसो नेता होइन। ल म तपाईँलाई एउटा डाटा भन्छु।
के डाटा तपाईँ?
नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आइसके पछाडि यहाँका नेताले ट्रली बस बेचेर खाए, साझा बस बेचेर खाए, नेपाल एयरलाइन्स बेचेर खाए, जनकपुर रेलवे बेचेर खाए, भ्रिकुटी कारखाना बेचेर खाए, तमाम तपाईँको चाहिँ कारखाना बेचेर खाए। राष्ट्रिय ढुकुटी, त्यो ढुकुटी तपाईँको चाहिँ केपीका आफन्त कहाँ पुगेका छन्, प्रचण्डका आफन्त कहाँ पुगेका छन्, देउबाका आफन्त कहाँ पुगेका छौँ? राष्ट्र कमजोर भयो। 62-63 पछि गणतन्त्र आयो, गणतन्त्रपछि तपाईँको यति ठुला ठुला भ्रष्टाचार भए, हजारका भ्रष्टाचार, लाख लाखको करोड, करोडको अरब। पछिल्लो घटना म तपाईँलाई भन्छु, एनसेल काण्डको 73 अरब पैसा खोइ, त्यो अहिलेका चाहिँ नेताले जवाफ दिन सक्छन्? स्विस बैङ्कको 52 अरब पैसा खोइ, चुडामणि शर्माको चाहिँ 30 अरब पैसा खोइ, तमाम छन्। हुँदाहुँदै तपाईँको चाहिँ बालुवाटारको जग्गा समेत बेचेर खाए कम्युनिस्ट नेताहरूले। यो जवाफ दिन सक्न पर्यो नि त। मैले विरोध गरेको होइन प्रचण्डलाई, केपी ओलीलाई, अहिलेका चाहिँ कम्युनिस्ट नेताहरूलाई मैले विरोध गरेको होइन।
अब अर्को कुरा सोध्छु है, त्यसो हो भनेदेखि यस्तो गन्जागोल अवस्थामा यिनीहरूलाई ट्र्याकमा ल्याउने र जनताको सम्पत्ति जनतालाई नै फिर्ता गराउने माध्यम के हुन सक्छ?
राज संस्था यसमा दुई मात्रै छैन, राज संस्था होइन।
राज संस्था नै हामीले प्र्याक्टिस गरेर हेरिसकेको होइन पहिला।
यसरी सुन्नु, मैले तपाईँलाई अघि नै भनिसकेँ, देश अहिले यति डामाडोल भइसक्यो, खुले आम विदेशी हस्तक्षेप भयो। मैले अघि भने निर्मला हत्याकाण्ड भएको तपाईँको चाहिँ अहिले आज चाहिँ कति महिना भइसक्यो, त्यो चाहिँ सरकारले छानबिन गर्न सकेको छैन। तपाईँको सिके राउत छ, होली वाइनका काण्डहरू छन्, यहाँ काण्डै काण्ड छन्। यति भ्रष्टाचार बढे तपाईँको चाहिँ देशको आय स्रोत चाहिँ छैन। सङ्घीयताका नाउँमा 7वटा प्रदेशमा लिएर चाहिँ तपाईँको चाहिँ डामाडोल छ, विदेशी चाहिँ ऋण बढेको बढेको छ। मैले अघि नै भने एउटा नेपालीको चाहिँ टाउकोमा 31,000 ऋण छ।
अब तपाईँ यसपछि कुन पार्टीमा जानुहुन्छ?
होइन पार्टी होइन, हामी त राष्ट्र पार्टी यसो तिनवटा होइन, कसरी तिनवटा भएँ म, कसरी तिनवटा भएँ यसो मैले
यहाँ फेलियर होइन, अहिले त तिनवटा पार्टीमा आउनुभयो, जम्मा तिनतिर अब चौथोमा कहाँ जान्छ तपाईँ? तपाईँ कहाँ जानुहुन्छ? अब माओवादी भन्नुभयो, कमल थापाको विरोध गरिरहनु भएको छ, फेरि
होइन कमल थापाको विरोध गरे होइन, कमल थापाले हिजो केही कमी कमजोरी गरेका छन्। अब कमल थापालाई नै म आग्रह गर्न चाहन्छु, अहिले हिजो तपाईँको राज संस्था र हिन्दू राष्ट्रको विषयमा आएको चाहिँ 24 सिट चाहिँ कमल थापाबाट केही कमी कमजोरी भएको हो नि त। अहिले किन टुटाफुट भयो त दुईवटा राप्रपा?
हेर्नुहोस्, हामीले बुझेको राजनीति के हो भने लिडरसिप भनेको तपाईँ अहिले जति विचार दिनुभएको छ त्यो विचारक हुन्छ नि, नेतृत्व होइन। तर तपाईँ विचारमै ढुलमुल गरिरहनु भएको छ।
होइन यसो हामी
तपाईँ के नेता कि अर्काको विचारमा हिँड्ने नेता हुन्छ? तपाईँ माओवादीको विचारमा हिँड्नुभयो कुनै टाइम, तपाईँ त्यसपछि आएर कमल थापाकोमा हिँड्नुभयो, त्यसपछि आएर राजावादीकोमा हिँडिरहनु भएको छ।
होइन सुन्नु, होइन सुन्नु, मैले तपाईँलाई अघि भनिसकेँ,
तपाईँको विचार खोइ? तपाईँले मेरो चाहिँ विचार यो हो, म जनतालाई मेरो विचारको पछाडि लाउँछु भन्नुभयो।
त्यही त मैले अहिले सुन्नुहोस्, हाम्रो विचार भनेको पहिलो भनेको राष्ट्रियता बलियो हुनु पर्यो, विदेशी हस्तक्षेप बन्द हुनु पर्यो, यहाँका व्यापार व्यवसाय यथावत रूपमा हुनु पर्यो। 40 लाख युवाहरू विदेश छन्, ती युवाहरू विदेश होइन नेपालमा चाहिँ रोजगारीको चाहिँ सिर्जना सरकारले गर्न सक्नु पर्यो।
मैले माने के तपाईँको लुकिङ एपिरियन्स भन्छ नि, यसो लुक्स भन्छ नि, हेर्दाखेरि दार्शनिक जस्तो पनि देखिने, चट्ट लगाइ पनि टक्क मिलेको, अलिकति साँच्चै अलिकति विचारकै हो कि क्या हो जस्तो देखिन्छ कि।
हजुर
तर यस्तो मान्छे हेर्दै त यस्तो हुने मान्छेले कहिले के भनेको छ, कहिले के भनेको छ, तपाईँलाई चिन्ने कहाँ कसरी के?
होइन, यसो
तपाईँ उज्वल पोखरेल होइन, तपाईँलाई उज्वल पोखरेललाई कहाँनिर चिन्ने हो के?
सुन्नुहोस्, बास मैले अहिले म हिन्दूवादी हुँ, राजावादी हुँ, राष्ट्रवादी हुँ, यसरी चिन्ने तपाईँले मलाई,
हिन्दूवादी, राजावादी, राष्ट्रवादी, त्यो पैसा पहिलाको दुईटा चाहिँ गयो, कमल थापाको र
राजावादी राष्ट्रवादी होइन। यसो मैले तपाईँलाई अहिले यसो बाबा यसो होइन, यसो मैले अहिले भने नि त, ल नेपालमा परिवर्तन भयो, गणतन्त्रले के ल्यायो मलाई यति भन्नु नि त, संहिताले के ल्यायो?
होइन भने त्यो त ल्यायो भन्ने कुरा हामीले भन्ने होइन, हामीले यो ल्यायो भन्ने होइन, तपाईँहरूले भन्ने कि यो ल्याएन यो ल्यायो भनेर नि हामीले त सोध्ने हो के, बुझ्नुभयो नि?
त यसो विश्वको एक, यसो सुन्नुहोस्, मैले तपाईँलाई भने हामीले किन राष्ट्र संस्था मागेका छौँ भने मैले अघि नै भने अहिले गणतन्त्र के यो अहिले त अराजकता ल्यायो, भ्रष्टाचार ल्यायो होइन, अनि के ल्यायो त गणतन्त्रले?
तपाईँ भन्नुहोस् त गणतन्त्रले के के लिएर आयो ल भन्नुहोस्। हो यसरी भन्नुहोस् न त। अनि हामीले सोध्ने हो, हामीलाई भन्ने त।
राष्ट्रिय ऋण बढ्या बढै छ, अब संहिताले के ल्यायो? देश अहिले चाहिँ इतिहासमै कहिले नउठेको आवाज
म तपाईँसँग अन्तर्वार्ता लिइरहेको छु, तपाईँले भन्ने कि मलाई तपाईँले चाहिँ सोध्ने?
होइन। यो प्रश्न चाहिँ गणतन्त्रवादीलाई सोध्नुहोस् न,
सोधिरहेको छु त।
केपी ओलीलाई सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्, तिमीहरूले के के गर्यौ? हिजो 17,000 मान्छे के का लागि मारे? एमालेलाई पार्टी मिलाउनलाई हो?
तपाईँ देशको प्रधानमन्त्री कहिले बन्नुहुन्छ अब?
यसो सुन्नुहोस् न, देशको प्रधानमन्त्री मेरो आवश्यकता होइन कि पहिला देश रहनु भयो।
आवश्यक छ ल देश।
यहाँ देश, ए बाबा यसो सुन्नुहोस् न, अहिले देशै नरहने अवस्था भयो त प्रधानमन्त्री कहिले हुन्छ भने चाहिँ यो तपाईँको चाहिँ फाल्टु प्रश्न भयो क्या।
तपाईँ नेता हो कि जनता? तपाईँ नेता भएर अन्तर्वार्ता
होइन, म नेता भएर देखेन, म विशुद्ध नेपाली जनता हुँ, राष्ट्रवादी जनता हुँ।
के भएर तपाईँ नेतृत्वमा जान चाहेको पनि होइन?
मैले अहिले भनिसकेँ, सुन्नुहोस् न, पहिला राष्ट्र रहन पर्यो क्या, अहिले राष्ट्रै नरहने अवस्था भइसक्यो हो।
सिधा भन्नु न, किन अरू नेताले बोले जसरी बोल्नुहोस् के?
होइन सिधा म होइन, तपाईँलाई के चाहिँ घुमाइ भन्नुहोस् त, मैले के चाहिँ घुमाइ भन्नुहोस् न।
म कुनै राम्रोसँग काम गरेँ भने प्रधानमन्त्री पनि बन्न सक्छु, राष्ट्रपति।
होइन सुन्नु, अहिले यसो सुन्नुहोस्, त्यो भोलि समयले माग्यो भने आवश्यकता भयो भने हुन सकिन्छ। अहिले होइन जिब्रो चबाएर होइन, तपाईँले कुरै बुझ्नु भएन भने
यस्ता जिब्रो चपाएर कुरा नगर्नुहोस् के। मैले जनतालाई राम्रोसँग लिएर जान सकेँ भने हो म कार्यकारी राष्ट्रपति बन्न सक्छु, त्यो छैन कि तपाईँहरू हार्नु भएको छ कि आफै तपाईँ हारेर आएर अनि जनता मनले जित्नु पर्यो नि तपाईँले।
होइन सुन्नु सुन्नु, त्यति सुन्नु सुन्नु, होइन सुन्नु, हामी केही हारेका छैन। ए हामी यसो हामी हारेको, ए हामी राजावादीले राष्ट्रवादीले हारेको, कम्युनिस्टले जितेको देश होइन त।
सुन्नुहोस् न, तपाईँलाई मैले भने तपाईँको मनलाई भने मैले के, तपाईँको मनबाट तपाईँ हारेको छ कि जितेको छ ल भन्नुहोस्।
यसो मैले तपाईँलाई अघि नै भनिसकेँ, अहिले देशमा यति लुटतन्त्र मचेको छ, अहिले देश दलालहरूले चलाइराखेका छन्, तस्करले चलाएका छन् देश, माफियाले चलाएका छन् देश। अहिले तपाईँको चाहिँ संसदमा विचाराधीन नागरिकता विधेयक हुँदा हुँदै गृहमन्त्री रामबहादुर थापा बादलले परिपत्र गरेर नागरिकता बाँड्नु भने अहिले पहिले
ल दलालहरूलाई नियन्त्रणमा ल्याउन के गर्नुपर्छ ल भन्नुहोस्।
मेरो कुरो सुन्नुहोस् है, तपाईँको सुन्नुहोस् है, भारतमा भोट हाल्ने, त्यो भोट हालेको यो नङको मसिन नसुक्दै आएर चाहिँ तपाईँको चाहिँ तराईका चाहिँ जिल्ला प्रशासनमा चाहिँ नागरिकता लिनेको अहिले चाहिँ लाइन लागेको छ।
दलालहरूलाई नियन्त्रणमा ल्याउन के गर्नुपर्छ?
यसको जवाब माग्नुहोस् न कम्युनिस्टहरूसँग। यो अन्त्यको लागि चाहिँ हामीले चाहिँ माग गरेका हौँ।
तपाईँहरू राजनीतिक मैदानमा छैन नि, हामीले जवाफ माग्नुपर्ने।
60 लाख विदेशीले, यसो 60 लाख विदेशीले चाहिँ नागरिकता पाएका छन्। त्यो के हो? गणतन्त्रले खोजेको यही हो, परिवर्तन यही हो।
तपाईँले यो प्रश्न बुझ्नु भएन के? राजनीति गर्छु भनेर तपाईँहरू आउने अनि हामीले प्रश्न सोध्नुपर्ने, के पो माग्नुपर्ने हामीले भने कस्तो?
त्यही सुन्नुहोस् न, मैले तपाईँलाई अघि नै भनिसकेँ नि त बाबा, देशमा अहिले तपाईँले अहिले भन्नुभयो इतिहासकै दलाललाई त राज संस्था ल्याउनुपर्छ, यी भ्रष्टाचारीहरूलाई चाहिँ एकाएक जेल हाल्नुपर्छ।
ल दलालहरूलाई के गर्दा ठिक हुन्छ ल?
हेर्नुहोस्
हेरेर बुद्धि, दलालहरूलाई नियन्त्रण गर्नुपर्छ, अवैधानिक तरिकाले कमाएको सम्पत्ति जफत गर्नुपर्छ, जनतालाई हस्तान्तरण गर्नुपर्छ भन्नु छैन।
बाबा, त्यही त
दलालहरूलाई के गर्नुपर्छ भनेर मैले सोद्धाखेरि खालि राजतन्त्र ल्याउनुपर्छ,
ए बाबा सुन्नुहोस् न, अहिले देशमा त्यही त सुन्नुहोस् न, देशमा अहिले अभिभावक नभएको कारणले लुटतन्त्र मचेको।
कारवाही गर्नुपर्छ भन्नु सक्नुहुन्न?
पहिला अभिभावक त चाहियो नि त, तपाईँले हामीलाई अभिभावक अहिले त्यो अवस्था छैन, म सक्दिनँ।
तपाईँ आफै अभिभावक हुन सक्नुहुन्न? यो अन्तर्वार्ता दिने हैसियत कहाँबाट आयो तपाईँको?
ए सुन्नुहोस्, मैले तपाईँलाई भनिसकेँ, म विशुद्ध राष्ट्रवादी भएको कारणले यसो होइन, यसो तपाईँको मिडियामा म यसो म राष्ट्रवादी, यसो न होइन, यसो मैले तपाईँलाई पटक पटक भनिराखेको छु होइन।
तपाईँ केही होइन भने हामीले किन अन्तर्वार्ता लिने तपाईँसँग? तपाईँ केही होइन भने हामीले तपाईँसँग अन्तर्वार्ता किन लिने? तपाईँ केही हुँ भनेर हामीलाई अन्तर्वार्ता।
होइन यसो तपाईँले मलाई चाहिँ यहाँ तपाईँको मात्रै लान्न खोजेको हो भने बोल्नुहोस्, तपाईँ बोल्नुहोस् होइन, म तपाईँलाई सोध्छु प्रश्न। म राष्ट्रवादी भएको नाताले बोलिराखेको छु नि त, यो राष्ट्र मेरो हो, तपाईँको, हामी जस्ता युवाको। अहिले 60 लाख युवा विदेश किन पठाइयो त? यही हो परिवर्तन। मैले सोध्न नपाउने, अहिलेका कम्युनिस्ट नेतालाई सोध्न नपाउने, यतिमाले 60 लाख चाहिँ विदेशीलाई नागरिकता बाँड्यो, यो राष्ट्रघाती हो भन्दा मैले बोल्न नपाउने।
ल माफियालाई के गर्नुपर्छ ल भन्नुहोस्।
मैले भने माफियालाई, यी तस्करीहरूलाई ठेगान लाउनुको लागि पहिला राष्ट्र संस्था आउनुपर्छ, अखण्ड नेपाल आउनुपर्छ र पहिलो कुरो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। देशको पहिचान त जोगाउनु पर्यो नि, राष्ट्रियता त जोगाउनु पर्यो नि। अनि बल्ल यी चाहिँ दलालहरूलाई, यो तस्करहरूलाई के गर्नुपर्छ अनि त्यति बेला ठेगान लाउने। त्यो तपाईँले ठेगान लाउनुपर्छ, मैले सारा नेपालले ठेगान लाउनुपर्छ।
तपाईँलाई कारवाही गरेको त होइन माओवादीले पहिला?
कसले? ए मैले के गरेको?
माओवादी
मैले बैङ्क लुटेको छैन, तस्करी गरेको छैन, मलाई किन कारवाही गर्ने?
गरेको छैन होइन त?
प्रमाण हेर्नुहोस् न, निकाल्नुहोस् ल। यति कुरो म तपाईँलाई ठोकुवा साथ भन्छु, मैले राजनीति गर्दाखेरि मेरो यो 15-16 वर्षको अन्तरालमा मैले 1 रुपियाँ राष्ट्रिय ढुकुटी खाएको छैन, कसैको लुटेर खाएको छैन।
यो उज्वल पोखरेल कसरी युटर्न भयो त माओवादीबाट सिधै चाहिँ आएर?
मैले ए बाबा तपाईँले कुरै बुझ्नुहुन्न क्या, मैले अहिले भनिनँ हिजो गणतन्त्र के का लागि भनेर चाहिँ अहिले मैले तपाईँलाई अहिले भनिनँ।
होइन, मैले इमिडिएटली तपाईँ जो चाहिँ राज संस्थाको विरुद्धमै थियो माओवादीहरू भने तुरुन्तै फेरि माओवादी छोडेर एकैचोटि राजावादीमा आएको किन?
हो बास सुन्नुहोस् न, हिजो त्यही त सुन्नु, हिजो 17,000 मान्छे के का लागि मारे प्रचण्डको नेतृत्वमा?
के यस्तो तपाईँ कुरा बुझ्नुहुन्न? तपाईँ हुनुहुन्थ्यो नि त त्यसमा, तपाईँ हुनुहुन्न थियो माओवादीमा,
त्यही त मेरो कुरो सुन्नुहोस्, हो त्यही त सुन्नुहोस् न, मैले अहिले भने राजाले देश लुटे, त्यही त सुन्नुहोस् न,
तपाईँ माओवादी हुनुहुन्थ्यो होइन? अनि तपाईँले हामीलाई सोध्ने,
त्यही त सुन्नुहोस् न, राजाले देश लुटे, विकास भएन, अन्याय हो भनेर जनताले साथ दिएकै हो नि त।
हामीले त शान्ति वार्तामा लिएर आएको तपाईँहरूलाई, बुझ्नुभयो?
तपाईँले ल्याउनु भयो हो बास, त्यो मेरो पनि भूमिका थियो होला।
हामी सबै नेपालीहरूले आएको, बस कुरा बुझ्नुभयो?
अनि शान्ति वार्तामा आइसके पछाडि परिवर्तनपछि अहिले मैले भने नि तपाईँको चाहिँ अहिले भ्रष्टाचार चाहिँ अरबको व्हाइट बडी काण्ड दुईवटा प्लेन ल्याउँदा 6 अरबभन्दा माथि हो भ्रष्टाचार भयो, त्यसमा तपाईँहरू खोज्न पऱ्यो नि त, तपाईँहरू किन खोज्नुहुन्न?
सुन्नुहोस् न, एउटा कुरा के हुन्छ भने राजनीतिक प्रतिपक्ष भन्नुहोस्, आकाङ्क्षी भन्नुहोस्, प्रतिस्पर्धी भन्नुहोस्, बुझ्नुभयो?
हो
पोलिटिकल पार्टीहरूले गरेका खराब आचरणको विरुद्धमा तपाईँहरू पनि जानुपर्छ।
बोलिरहेका छौँ त हामीले।
कहाँ बोल्नुभयो के अहिले यहाँ यसरी अन्तर्वार्ता?
होइन, यसरी मैले त हामीले बारम्बार भने अहिले लुटतन्त्र मचेको छ, देशमा अराजकता सिर्जना भएको छ, विदेशी हस्तक्षेप बढेको छ, यो अन्त्यको लागि अब चाहिँ यो ट्र्याकभन्दा बाहिर गइसक्यो नेपालको राजनीति। अब यहाँ प्रचण्डले अथवा केपी ओलीले अथवा चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाले यहाँ चाहिँ ठुलो कुरा गरेर क्रान्तिकारी कुरा गरेर देश रहने अवस्था छैन। पहिला त्यो अन्त्य हुन पर्यो भन्ने हाम्रो माग हो। त्यसमा तपाईँले साथ दिनु पर्यो, मिडियाका साथीले साथ दिनु पर्यो, पहिला राष्ट्र त रहन पर्यो नि त।
ल, नेपालको अस्पतालप्रतिको तपाईँको धारणा के छ भन्नुहोस्?
अस्पताल भनेको मतलब
तपाईँ अस्पताल भन्ने पनि थाहा छैन के अन्तर्वार्ता दिन आएको त्यहाँ?
होइन, तपाईँले 81 अस्पतालको विषयमा सोध्नुभयो, अस्पताल भनेको मतलब
राजनीति गर्ने भनेको अस्पताल, शिक्षा, स्वास्थ्य, खानेपानी यही होइन?
त्यही त। सुन्नुहोस् न, अब तपाईँले शिक्षाको कुरा गर्नुभयो, नेपालका होइन सुन्नुहोस् न, होइन मैले सुन्नुहोस् न, सुन्नुहोस् न, त्यही त ल सुन्नु, म शिक्षामा जान चाहिँ अहिले नेपालमा जति पनि विश्वविद्यालय छन् सबै राजनीतिक भागभन्डामा छ।
तपाईँलाई खालि राजतन्त्र मात्र त्यो माओवादी अनि त्यो कमल थापा तिन चार मात्रै कुरा थाहा छैन त। स्वास्थ्य, शिक्षा, अस्पताल भने के हो?
काङ्ग्रेसको भागमा यति, कम्युनिस्टको भागमा यति भन्ने भागभन्डा छ सबै। त्यहाँ अहिले शिक्षा क्षेत्र तपाईँको चाहिँ शैक्षिक माफियाले चलाइराखेका छन्। अब स्वास्थ्यमा तपाईँलाई थाहा छ, गोविन्द केसीसँग चाहिँ दशौँचोटि चाहिँ सम्झौता गर्ने, गोविन्द केसीलाई चाहिँ अहिले कुन अवस्थामा पुर्याइएछ, दिनदिनै आन्दोलन चाहिँ त सरकारले सम्बोधन गर्नु पर्यो नि त।
अनि स्वास्थ्यको अवस्था नि भन्नुभयो, अब शिक्षाको
शिक्षाको मैले भनिसकेँ सबै चाहिँ राजनीतिक भागभन्डामा चलिरहेको छ विश्वविद्यालयहरू।
तपाईँ कमल थापाको पिए भएर काम गर्नुभयो कुनै बेला?
मैले गरिनँ, सचिवालयमा केही समय बसेँ होइन, खाइनँ, जागिर खाइनँ हजुर।
जाहिर खानु भयो त्यत्तिकै भोलिन्टियर सर्भिस के बुझ्नुभयो त्यहाँ बसेर?
त्यही त त्यहाँ बुझेर अब म लगभग कमल थापा उप प्रधानमन्त्री हुँदाखेरि म लगभग 65 जिल्ला घुमेँ।
कमल थापाको पछि पछि लाएर हिँड्नुहुन्थ्यो तपाईँ?
होइन पछि लाग्यो भने होइन, कमल थापा उप प्रधानमन्त्री हुँदाखेरि मैले लगभग 60-65 जिल्ला घुमेँ। त्यहाँका चाहिँ अब शिक्षा, स्वास्थ्य लगायतका समस्याहरू विषयमा चाहिँ जान्ने मौका पाएँ, त्यही त हो नि।
अलिअलि केही पाउनुभयो कि त्यो पार्टीमा लाएर उहाँलाई सहयोग गरे बापत?
अनि देश तपाईँको चाहिँ देशको भूगोल हेर्ने मौका पाएँ, अरू त के पाएँ, त्यति पाएन, के पाइनँ।
केही पाउनु भएन, ठन्डा राम्रो हो।
होइन त्यो भाषा नै प्रयोग नगर्नुहोस् न,
65 जिल्ला घुम्नु मात्रै भयो,
होइन एउटा अनुभव त भयो नि त।
अब 12 जिल्ला चाहिँ कहाँ घुम्ने त अब?
घुमाउला नि हो।
ल उज्वलजी, धेरै धेरै खुसी लाग्यो होइन?
हजुर
जस राजनीतिमा खारिँदै जानुहोला, अगाडि बढ्दै जानुहोला, जनताको चाहिँ इच्छा आकाङ्क्षा भावनामाथि सम्बोधन गर्दै जानुहोला।
हजुर,
हाम्रो शुभकामना छ तपाईँलाई।
हस्, धन्यवाद।